हामीले के गर्यौँ भने लेख्ने त गऱ्यौँ, उठाउने त गऱ्यौँ, सुरुबाटै खुट्टामा उभिने कोसिस गऱ्यौँ।
लिडर सङ्गति लमही
हामीले पैसा नपाएको होइन, 49% पहिलो वर्ष पायौँ, 30% दोस्रो वर्ष पायौँ, 15% तेस्रो वर्ष पायौँ।
नगरपालिका 4 लमही दाङमा हामी आज
तर त्यो सबै यो चेलापनलाई एक रुपियाँ पनि खर्च नगरेर हामीले भवन बनाउने, एनपिडीको तालिमको जग्गाहरू किन्ने, व्यवस्थापन गर्ने कुराहरूमा लागू गरे।
लिडरहरूको भेटघाट, प्रार्थना सभा, प्रार्थना प्रवचन र आराधनापछि अहिले चाहिँ विभिन्न छलफलहरूमा सहभागी हुँदै गर्दाको अवस्था हो यो।
र मण्डलीमा विश्वासीहरू अहिलेदेखि नै खुट्टामा उभिनुपर्छ भनेर 2008देखि नै दाल चामलबाट सुरुवात गऱ्यौँ र अहिलेसम्म हामीलाई परमेश्वरले डोर्याइदिनु भएको छ। गएको वर्षहरूमा पनि मैले 4 पटक 5 पटक भएर यस्तो बनाएर दिने गरेँ। यो पटक चाहिँ खोल्ने हालेर दिने गरेँ। किन मैले यस्तो गरेको भन्दा हाम्रो अगुवाहरूले चासो दियो भने हामीले बाहिर पैसाको आशा गर्नु पर्दैन, रुपियाँ खर्च हुन्छ। त्यसको लागि 3 लाख रुपियाँ त हामीलाई उठाएर दिनेवाला त छैन कसैले पनि। त्यो भएको हुनाले दाल, चामल, अन्डा, दुध, घिउ, मासु कसैले बोलिदियो भने अनि हाम्रो लागि सफल हुन्छ। त्यसको लागि मैले पास्टरहरूले धेरै बिर्सिने भएको हुनाले अब यो नै बनाएर कसरी उठाउने त भनेर भन्दा मैले यहाँ डिजाइन गरिदिएको छु। त्यसो भए अब तपाईँले यही समयमा आफ्नो तर्फबाट, यो मण्डलीको तर्फबाट होइन, तपाईँले कति सहयोग गर्ने भनेर तपाईँको आफ्नो कलमले यहाँ नै लेख्नुपर्छ। जतिजना अगुवा हुनुहुन्छ यहाँ पछि सोचेर लेखौँला न तपाईँले आफूले। त्यस पछाडि तपाईँले यो मण्डलीमा अब तपाईँले बोलिसकेपछि तपाईँ काम सकियो। 30 घर 35 घर छन् भने 35 घरले के के बोल्छ, तपाईँले के भनेर सेयर गर्ने? हामीलाई तपाईँले चामल दिनुहोस्, सबभन्दा धेरै चामल लाग्छ, आलु लाग्छ, आलु दिनुहोस्, चिनी चाहिन्छ, तेल चाहिन्छ, मसलाहरू चाहिन्छ, साबुनहरू चाहिन्छ, हाम्रा विद्यार्थीहरूलाई कपी कलमहरू चाहिन्छ, सोडा साबुनहरू चाहिन्छ। तपाईँले सबै कुरा तपाईँले दिमागमा राख्नुहोस्। तपाईँको घरमा जे जति सामान चाहिन्छ तिनी सामान हाम्रो तालिममा पनि चाहिन्छ। अब तपाईँले कति दिनुहुन्छ त्यो तपाईँको निर्णय, उनीहरूलाई उनीहरूको निर्णय गर्न दिनुहोस्। कसैले भन्यो तपाईँलाई म एक छाक खाजा खुवाउन चाहन्छु अथवा अन्डा खुवाउन चाहन्छु भन्यो भने तपाईँ सबैले आफ्नो मनमा राख्नुहोस्। 30 जना विद्यार्थी छन्, सबैजनाले भन्नुहोस् त कतिजना हुन्छ अरे योपालि? सम्हाल्ने मान्छे चाहिन्छ। ध्यान दिएर सुन्नुहोस्। एउटा पढाउने टिचर हुन्छ, उसले पनि खान्छ, निर्देशक त्यहाँ हुन्छ, उसले पनि खान्छ, र अर्को सहयोग गर्ने कोही भाइ बहिनीहरू लिड गर्नेहरू भयो भने तिमीलाई केयर गर्ने भयो भने त्यसले पनि खान्छ। गर्दा 30 जना व्यक्तिहरू।
यो भिडियो क्लिप लमहीको चर्चको गुरुआमाको खिचिएन भने फेरि तपाईँ रिसाउनुहुन्छ भन्ने डर छ हामीलाई।
अर्कोलाई पनि भन्नुभयो त्यो भएर म तपाईँको होइन। अर्को पनि।
कुराकानी गऱ्यो भने डर घट्छ कि मान्छेले फ्री हुन्छ होइन।
त्यो भएकानु।
त्यो गऱ्यो म आइपुगेँ नि त अब।
त्यो कुरा।